अब हामी लागिसकेका छौँ। फोन गरिसक्नुभयो नवराज दाईले कुन बेला आउने हो भनेर। त्यही भएर हामी चाहिँ अब मेरील्यान्ड राज्यको पेरी हल सिटीमा लाग्दैछौँ। त्यहाँ पनि नेपालीहरूको राम्रो बसोबास छ।
बा, हामी श्यामको टोय किन्न गएर।
हो यस, तिमीलाई पनि किन्ने। हस् हस्, ल ल हेर्नुहोस् बोस्टनको बाटो, हाम्रो पुरानो यो हाइवे हो।
हस्।
यो चाहिँ बोस्टनको राम्रो एउटा पुल छ, आइकोनिक पुल छ, त्यहाँबाट लाने प्रयासमा छु म। यहाँबाट बोस्टनको स्काई लाइन एकदम राम्रो देखिन्छ। बोस्टनको टनेल पनि हामी छिर्न सक्ने सम्भावना हाई। त्यसमा यो साइडमा एउटा स्टेडियमबाट हामी जाँदैछौँ। त्यो स्टेडियम चाहिँ यहाँ चाहिँ बास्केटबलको लागि एकदमै फेमस स्टेडियम रहेको छ। त्यो हुँदै हुँदै हामी अगाडि बढ्दैछौँ साथीहरू। हाम्रो दिपु भाइलाई धेरै पछि भेट्दाखेरि लङ क्याचअप होइन, पुरानो यादहरू आयो होइन। भाइ पनि त्यो बेलामा यङ, अहिले त हुन त अहिले पनि यङै हो, अझ योभन्दा बढी यङ, हामी पनि त्यस्तै यङ थियौँ। अहिले हाम्रा साथमा अर्का दुईजना
अहिले बुढो भयो भनौँ न।
श्यामै ट्याटु बनाई।
जोडिएका छन्। ठुलो ठुलो कम्पनीहरू जस्तै सानोफीको बिल्डिङ यहाँ देख्न सकिन्छ यतापट्टि साइडमा। अनि चाहिँ अगाडिपट्टि बोस्टनको एउटा साइन रहेको छ भने ठुलो झन्डा। बोस्टनमा चाहिँ धेरै नै यो झन्डा प्रेमी र राष्ट्रप्रेमीहरू देख्छु म चाहिँ, किनभने चारैतिर झन्डा पनि घरै जत्रो झन्डा हुन्छ त, हुन पनि त्यत्रो त्यत्रो झन्डाहरू हुन्छ।
हुन्छ हुन्छ,
ल हेर्नुहोस् बोस्टनको स्काइलाइन मस्ट एकदम सिनिक भ्यू। बोस्टनलाई चाहिँ यो एउटा पुल रहेको छ यहाँ चाहिँ। यो पुल चाहिँ एकदम आकर्षक रूपले बनाइएको छ।
के बनाया त त्यहाँ? के बनाया त त्यहाँ?
एयरपोर्ट जाने बाटो पनि यही हो। अनि टिडी
ट्याटु बनायो।
गार्डन भनेको चाहिँ यही नै हो, ठुलो स्टेडियम जसमा चाहिँ ठुलो ठुलो गेमहरू हुने गर्छ। अनि हिजो पनि म हिजो बिहान चाहिँ सुभाषजीलाई पुऱ्याउन आएको थिएँ यही बाटो। अब हामी बोस्टनको टनेलमा प्रवेश गर्दैछौँ। त्यहाँ चाहिँ अलिकति नेटवर्क समात्दैन। अनि चाहिँ एउटा समस्या के छ भने त्यहाँ चाहिँ नेटवर्क नसमातेपछि लेन चेन्ज गर्नुपर्ने हुन्छ टनेलभित्र चाहिँ। त्यहाँ चाहिँ कता जाने भनेर देखाइदिँदैन, ल परेन फसाद साथीहरू।
थाहा हुँदैन।
अनि त्यो बेला चाहिँ अलिकति झुकेर यता र उता हामी टर्न पाइक भन्छ यसलाई।
बोस्टन टनल टर्न पाइक भन्छ, के भन्छ यसलाई? बोस्टन टर्न पाइक
टर्न पाइक भनेको चाहिँ 16A मा हामी जानुपर्ने भनेर।
अनि कुन बेलामा बन्यो तन्ने बाबा?
कुन बेला बनेर भनिदिनु रे?
टनेल पहिला बनेको हो,
कहिले भनेको कहिले?
कहिले बनेको?
बक पढेर भन्छु छोरो, बक।
हिस्ट्री।
कहिले बन्यो?
बाबा, हाम्रो बच्चाहरूलाई त हिस्ट्री पनि चाहिन्छ, कुन बेलामा बनेको थाहा पाउनु परिरहेको छ यिनीहरूलाई। अब हिस्ट्री सबै कुरामा पढेर गर्नुपर्छ छोरा, अहिले भन्ने बित्तिकै आउँदैन, बिर्सिने हो हामीले। अब एकछिनमा भन्छ है,
16A मा हामी एक्जिट गर्दैछौँ साथीहरू। यसले यता जा भन्छ, फेरि उता जा भन्छ, फेरि यता जा भन्छ। हामी घुम्दैछौँ। अगाडि ओभरटेक मनाइ त भनेको छ, तर साथीहरू अगाडि बढिरहन पर्ने हुन्छ। बाटोलाई हेर्नुहोस्। अब यहाँबाट एकैचोटि उता जा भनेर भन्यो, अब म जान सक्ने अवस्था रहेन।
गएर हामीले मिस गर्यो,
पछाडि होइन, पछाडि म मिस गर्ने अवस्थामा छैन, किनभने होइन एकदम राइट लेनमा छौँ हामी,
मिसै गरिसक्यो राइट लेनमा। यहाँभित्र त फेरि नेट पनि चल्दैन नि, यो पो छ त गाह्रो।
सही ठाउँमा।
35को स्पिडमा अब हजुरले 20 बीमा एक्जिट गर्नु पर्यो।
एउटा टनेलबाट अर्को टनेल, अर्को टनेलबाट अर्को टनेलमा बोस्टन टर्न पाइकमा हामी अगाडि बढिरहेका छौँ
तन्ने।
ओ नोबडी here,
साथीहरू। अब हाम्रो आज
किन यहाँ माथि छ?
मान्छे छैन किन बाबा? गाडी पनि किन छैन बाबा?
पछाडिबाट आइरहेछ, पछाडिबाट आइरहेछ। तिमीले वान वे हो कि भनेर डराला।
यहाँ त बच्चाहरू गर।
अँ
यहाँ अलिकति डरलाग्दो माहौल क्रिएट भएको छ, तर डराउनु पर्दैन, आत्तिनु पर्दैन। यो ड्राइभरले सधैँ जसो गरेर पुऱ्याउनेछ।
सारथी भन्नु न, ड्राइभर भनेको अर्कै हो, सारथी भनेको अर्कै हो बाबा।
यहाँ
सारथी भनेपछि जीवन सारथी।
सारथी भनेको रथ हुनु पर्यो श्री कृष्णको जस्तै, लेकिन ड्राइभरको हातमा हुन्छ के हुन्छ?
लाइसेन्स हुन्छ, Steering licence.
स्टेरिङ। ल हामी यता अब हाइवे 90 प्रवेश गर्न लागेका छौँ। इन्टर स्टेट हाइवे भनेको चाहिँ के हो भने अमेरिकाको चाहिँ इन्टर स्टेट भनेको एउटा स्टेटबाट अर्को स्टेट जोडिएको।
एउटा स्टेटबाट अर्कोमा जाने।
अब यहाँबाट दाहिनेपट्टि हामी लागेका छौँ। स्काई लाइनलाई पछाडि पार्दै पार्दै होला सायद।
यहाँबाट अगाडि बढिसकेका छौँ। हेर्नुहोस्, एउटा सुन्दर राज्य मासाचुसेट्सको राजधानी बोस्टनबाट हामीहरू तपाईँहरूलाई पस्किरहेका छौँ यो दृश्य।
विकसित राज्य, धेरै राम्रो।
ठुला ठुला गगनचुम्बी भवनहरूलाई अगाडि पारेर
ए प्रुडेन्सियल टावर पनि देखेँ मैले काम गरेको टावर यो चाहिँ पहिला
मेरो वाइफले चाहिँ शान्ति ठाउँमा काम गर्ने होइन, ऊ चाहिँ सबैभन्दा ठुलो बिल्डिङको यो सबैभन्दा यो निलो रङको सबैभन्दा अर्को भवन जुन देखिरहनु भएको छ, पहिलेदेखि नै ठुलो ठुलोमा मात्रै गर्ने मान्छे उहाँ चाहिँ
यो बिल्डिङमा। म राम्रो मात्रै गर्छु।
त्यसमा उहाँ चाहिँ ट्रेन चढेर आएर त्यसरी काममा हामी ट्रेन चढ्थ्यौँ, त्यसपछि बस चढ्थ्यौँ, ओर्लिन्थ्यौँ, फेरि हिँड्थ्यौँ।
25 मिनट।
25 मिनट हिँड्नुपर्ने, 25 मिनट हिँडेपछि बस ट्रेन पाइन्थ्यो, ट्रेन पाएपछि ट्रेनबाट ओर्लिएपछि बस चढ्नुपर्ने, त्यहाँबाट फेरि अर्को 10-15 मिनट हिँड्थ्यौँ। र त्यो सङ्घर्षको कुराहरू आफ्नो ठाउँमा छ।
आँखाबाट आँसु आइरहेछ मेरो सुनेर।
कहाँबाट आँसु नै त आएको छैन। अब यो पनि एउटा फेज अफ लाइफ हो, त्यति गाह्रो पनि थिएन होइन।
थिएन
मान्छेहरूले चाहिँ उहाँ समुद्रमा पौडी खेलेर चाहिँ गएर पहाड
हवाई पुगे भन्छन्।
चढेर स्कुल जान्छन् भने
हामी कहाँ गयो त?
हामी गइरहेछ माइला दिदी घर। ए बन्दुक किन्न, बन्दुक किन्न, मैले बिर्सेँ।
बन्दुक खर्किनै सोधे त थाहा रहेछ त,
किन सोधे त?
किन यहाँ आयो हामी टर्नेमा?
टनेलबाट जानुपर्छ बन्दुक किन्ने ठाउँ।
गाह्रो छ बोस्टनमा बन्दुक किन्नलाई सामु।
एउटा बन्दुक श्यामुको भाँचिएको कारणले गर्दाखेरि ऊ बिहानदेखि अलिकति मुड खराब भइरहेको छ उसको। हामीले चाहिँ बन्दुक एउटा नयाँ किनौँ भन्ने प्रस्ताव राखिसकेको छ।
दिदीको पिकाचु
बिगारे।
एकदम राम्रो समय बित्यो हाम्रो चाहिँ बोस्टनमा। अब 2 दिन चाहिँ राम्रोसित धेरै हतार गरेर भ्याइ नभ्याइ गरेर गरेनौँ, किनभने हामी यात्राबाट धेरै दिन यात्राको कारणले गर्दाखेरि अलिक थाकिसकेको अवस्थाले गर्दाखेरि जति भइन्छ त्यति आनन्दले चिल आउट गर्दै नभए चाहिँ हामी अब साथीभाइहरूलाई पनि भेट्नु पऱ्यो, राति सुत्न गए जसरी मात्रै जानु भएन होइन। अब चाहिँ एकछिन बसेर भलाकुसारी गर्नै पर्यो, पुराना तिता मिठा दुःख सुखका कुराहरू बाँड्नै पर्यो होइन।
हो
यस्तै हिसाबले मैले बोल्दै गएँ भने साथीहरू कुन दिन चाहिँ म राम्रै चाहिँ एउटा एफएम होस्टै भएर पनि चलाउन सक्छु कि भन्ने एउटा
आइसक्यो आइसक्यो, पारा आइसक्यो, पारा आइसक्यो, मैले थाहा भइसक्यो।
पारा भइसक्यो। सुमित्राजीलाई चाहिँ म एउटा क्यामराम्यानमा उहाँलाई मेरो निजी सहायक
क्यामराम्यान होइन म, अब हजुर निजी सहायक होइन, म हजुरको जिन्दगीको मेन भने कि ब्रेन, ब्रेन हो मामु, ब्रेन हार्ट।
मेन, यस ब्रेन एन्ड हार्ट, मेरो हार्ट पनि हो उहाँ। यसै गरी हामी दुःख सुख गर्दै अमेरिकामा अगाडि बढ्दै हाम्रो कहानीहरू भनिसकेका छौँ अघिल्लो ब्लगहरूमा। यसै गरी सुरुमा आएको ठाउँ, त्योपछि फेरि चेन्ज गरेको ठाउँ, त्योपछि चाहिँ यो राज्यमा 3 वर्ष दुःख सुख रमाइलो गरेर हामीलाई त धेरै खुसी लागेको थियो। अब ओहो अमेरिकामा छु भनेपछि त हामी त एक्साइटेड, बुढाबुढी चट्ट छुट्टीमा भयो भने जाने। अनि त्यसपछि चाहिँ म जहिले पनि ट्रेन स्टेसनमा जाँदाखेरि अनि चाहिँ डोनट बेचिरहेको हुन्थ्यो, डङ्किन डोनट भन्ने छ यहाँ जहाँ पनि हुन्छ। त्यो हामीले ब्रेकफास्ट पनि आजकल खाइरहेछौँ। त्यो चाहिँ यहाँ बोस्टनबाट सुरु भएको कम्पनी हो सायद होइन। अनि चाहिँ म चाहिँ जुन बेला पनि बुढी यो डोनट खाऊ न $1 छ भन्ने, चाहिँ कहाँ एक एक डलर 100 रुपियाँ 150 रुपियाँ पऱ्यो एउटा डोनटको, नखाउ न भन्ने। त्यसो गरेर दुःख सुख गरेर आज चाहिँ अलिकति माथिल्लो अवस्थासम्म त्यतिसम्म टेन्सन गर्नुपर्ने अवस्थामा छैनौँ अहिले चाहिँ, मन लागेको कुरा खान सक्ने अवस्थामा पुग्यौँ होइन। अब विदेशको ठाउँमा सबै कुराहरू चाहिँ विचार गर्नु पऱ्यो, किनभने हामीलाई यहाँ सहयोग गर्ने मान्छेहरू हुन्छन् हुन त, तर कसैले पनि कसैलाई विदेशमा सबैजनाको स्ट्रगलिङ हुन्छ, आफ्नो घर परिवारबाट टाढा, कसैलाई दुःख सुख परे बेलामा हात थाप्ने हात बढाउने मान्छे हुँदैन। यहाँ भनेको ब्याङ्कले दिने हो, क्रेडिट स्कोर हेरेर वा आफ्नो काम हेरेर। काम छैन भने साथीहरू विदेशमा अब चाहिँ कसरी बस्न सकिला त, सकिन्छ होला त? या त तुरुन्त दिनुपर्छ, भोलि ल्याएर दिउँला भनेर नेपाल जसो ग्रोसरी खाउँ महिनाभरि अर्को वर्ष चाहिँ ल्याएर दिउँला भन्ने नमिल्ने रहेछ त। ल हेर्नुहोस् अगाडिपट्टि
ल हेर्नुहोस् अगाडिपट्टि भन्नुभयो, के हेऱ्यो त? खै के छ देख्यो त कहाँनिर?
मेटालिका ब्यान्डको चाहिँ ठुलो ब्यानर रहेको थियो अगाडिपट्टि।
मैले खिच्नु
अब यहाँ कन्सर्ट भइरहेको रहेछ मेटालिकाको, म यहाँ भए हेर्थेँ होला। म चाहिँ पुरानो ओल्ड स्कुल रकको फ्यान हो, जस्तै अब मैले हेर्ने भनेको गन्स एन्ड रोजेस, मेटालिका, किनभने यो हामीले सुनेर हुर्केको ब्यान्डहरू, अमेरिकाको ठुलो नाम चलेका ब्यान्डहरू हुन्। अब त उनीहरू पनि बुढेसकाल लागिसकेको छ, उनीहरूको लास्ट लास्ट कन्सर्ट पछाडि पछिल्लो आइसकेको छ।
हेर्नुहोस् छेउमा न्यू ब्यालेन्स कम्पनी जुन चाहिँ जुत्ता बनाउँछ, तपाईँहरूले सुन्नुभएको होला, त्यसको हेडक्वार्टर देब्रेपट्टि रहेको छ यो कम्पनीमा। यस, यो आइस हकी बोस्टनको चाहिँ फेमस, यो चाहिँ वरियर आइस एरिया, उनीहरूले प्र्याक्टिस गर्ने ब्रन्सविक के के भन्ने एउटा छ आइस हकीको लागि, राम्रो खेल्छ उनीहरूले, त्यसको यहाँ रहेको छ। अर्को चाहिँ बोस्टनमा चाहिँ बेसबलको लागि फेनवे पार्क भनेको विश्व प्रसिद्ध ठुल्ठुलो गेमहरू हुने, अनि बोस्टनको एउटा टिम छ जुन चाहिँ एकदम राम्रो प्रदर्शनी गर्न, रेड सक्स भन्ने चाहिँ धेरै मान्छेहरू यसको फ्यान छन्, त्यो पनि बोस्टनकै हो।
रेड सक्स
अनि चाहिँ बोस्टन सेल्टिक्स भन्ने चाहिँ यहाँको अफिसियल बास्केटबल हो, त्यसले पनि राम्रो राम्रो प्रदर्शनीहरू गरेर गेमहरू धेरै जितेको छ। बोस्टन सेल्टिक्स ग्रिन कलरको टी सर्टहरू देश विदेशमा मान्छेहरूले लाएको हामीले देखेको होला होइन। अनि रेड सक्सको पनि टी सर्टहरू क्यापहरू मान्छेहरूले लाएर हिँड्छन् फ्यानहरूले, कतिले बुझेर ला हुन्छन्, कतिले नबुझिकन लाए पनि। जस्तै हामीले पहिला पहिला सानोमा सिकागो बुल्स भन्ने लाउँथ्यौँ, त्यो चाहिँ सिकागोको चाहिँ बास्केटबलको रहेछ होइन टिम, तर त्यसको चाहिँ राम्रो लाग्ने आइकन पनि त्यो लगाएपछि चाहिँ हिरो भन्ने नि आफूले आफूले त्यस्तो थियो। हामीले चाहिँ सिकागो बुल्स भनेपछि हामीले राम्रो मानिन्थ्यो त्यो बेलाको लागि। र साथीहरू अब यो ठुलो बिल्डिङहरू छोडेर हामी अलिकति अगाडि बढिसकेका छौँ। अर्को कुरा साथीहरू, एउटा कुरा चाहिँ के राम्रो छ भने यो राज्यको चाहिँ यसलाई चाहिँ लो इन्कमको लागि चाहिँ अलिक फ्रेन्डली मानिन्छ। अनि चाहिँ त्यसको लागि चाहिँ अब एक त गाडी नहुनेलाई पनि पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ आवत जावत गर्न मिल्यो। त्यसै गरी चाहिँ विभिन्न सुविधाहरू चाहिँ यो चाहिँ जस्तै डेमोक्रेटिक स्टेट हो होइन, जस्तै चाहिँ यो रिपब्लिक भए भए चाहिँ यसमा अलिकति नीति नियमहरू कडा हुन्थ्यो, आप्रवासी फ्रेन्डली हुँदैन थियो भने चाहिँ यो चाहिँ जहिले पनि यसले चाहिँ ब्लू स्टेट हो, ब्लू भनेको चाहिँ डेमोक्रेटिक स्टेट हो। यसमा चाहिँ आप्रवासीहरूलाई माया गर्ने, सबैजना यो ह्युमनहरू सबै हामीलाई चाहिँ चाहिन्छ भने जस्तो टाइपको राम्रो उनीहरूको चाहिँ हुन्छ, त्यो अनुसार चाहिँ चलेको हुन्छ साथीहरू। अनि यहाँ चाहिँ पुरानो सहर भएको कारणले गर्दाखेरि पुरानो बिल्डिङहरू अगाडि देख्न सकिन्छ। अनि एउटा फन फ्याक्ट अर्को के छ भने अमेरिकाको फर्स्टमा चाहिँ सुरु भएको मेट्रो भनौँ कि त्यसलाई चाहिँ अब सबवे भनौँ होइन, त्यो ट्रेन सिस्टम चाहिँ बोस्टनबाट आजभन्दा लगभग 100 वर्षभन्दा पहिला सुरु भएको थियो होइन। त्यो मेट्रो लाइनमा अहिलेसम्म पनि ट्रेनहरू दौडिरहेको छ होइन। त्यसमा लाग्ने ट्रेनमा लाग्ने चाहिँ जुन चाहिँ डब्बाहरू ट्रेनको गाडीहरू भन्छ नि, त्यो चेन्ज भइसकेको छ, ट्रेन कार्स भन्छ त्यसलाई। त्यो चाहिँ नयाँ आधुनिक आएको छ भनेदेखि, तर सुरुमा सुरुवात भएको चाहिँ यहीँबाट हो अमेरिकामै भनेपछि त अब आजकल चाहिँ हामीले अरू नयाँ आधुनिक धेरै ठाउँमा देख्न त सकिन्छ, तर यति पुरानो चाहिँ पाउन गाह्रो पर्छ। अहिलेसम्म फङ्सनिङ छ, जस्तो हिउँ परे पनि जे परे पनि उनीहरू 2-3 मिनट 2-3 मिनटमा चलिरहेका छन्। विभिन्न लाइनहरू छ यसमा चाहिँ, नेटवर्कै बनाएको छ, एउटा सन्दाल छ होइन। अब चाहिँ मैले चाइनामा चाहिँ पहिला हामी हुँदाखेरि 5वटा लाइन थियो, अहिले 16वटा लाइन रहेछ मेट्रोको लाइन मात्रै। 16वटा कलरको चाहिँ चारैतिर त्यो यस्तो बिछाइएको छ अहिले। त्यो देखेर यहाँ चाहिँ अब हुन त यहाँ 3-4वटा छ, ग्रिन लाइन छ, रेड लाइन छ, अरेन्ज लाइन छ, ब्लू लाइन छ, तर त्यो पनि चाहिँ धेरै नै राम्रो पक्ष हो, किनभने चाहिँ यो ट्राफिक हुने ठाउँमा ट्राफिक कम गर्नको लागि र यो चाहिँ यो मास ट्रान्सपोर्टेसनले जहिले पनि के गर्छ भनेदेखि प्रदूषण घटाउने काम गर्छ। किनभने एउटा गाडीमा चाहिँ यहाँ अमेरिकामा धेरै जस्तो के हुन्छ भने एकजनाले मात्रै चलाउने, अब सबै सिट खाली हुने, प्रदूषण त उति नै गर्ने भयो। त्यही भएर चाहिँ कतिवटा राज्यहरूमा जस्तै क्यालिफोर्नियामा चाहिँ के गरिएको छ भनेदेखि बाटोमा हिँडेको ट्याक्स पर्छ हामीलाई होइन, तर एकजनाभन्दा बढी हिँडेको छ भने त्यो ट्याक्स नलाग्ने, त्यसलाई भन्छ कारपुल। कारपुल भनेको एकजनाभन्दा बढी चाहिँ मिलाएर कसैलाई चाहिँ लिफ्ट दिने उ गर्ने त्यो हिसाबले, वा आफ्नो परिवारै हिँड्दाखेरि पनि एकजनाभन्दा बढी छ भने चाहिँ ट्याक्स नलाग्ने छ भने एक्लै गाडीमा हुर्क्यो भने चाहिँ त्यसलाई चाहिँ हामीलाई आज लाग्दैन।
हावा लाग्छ आज ट्याक्स।
त्यो चाहिँ क्यालिफोर्नियाको रुल हो होइन, बोस्टनमा त्यस्तो छैन। तर एउटा के पनि केस भएछ भने यहाँ अनेक खालको मान्छेहरू हुन्छन्। एउटाले चाहिँ के गरेछ भने चाहिँ साइडमा पुतली, त्यो पुत्ला हुन्छ नि, पुतलालाई बाँधेर लिएर कति वर्षसम्म चाहिँ त्यसरी हिँडेर धेरै ट्याक्स बचाउँदा बचाउँदा एक दिन चाहिँ पुलिसको फन्दामा परेछ त्यो होइन।
पुतलीलाई मान्छे भनेर गाडीमा बाँधेर, ओ my God, चुक्काएछ चुक्काएछ।
कतिले चाहिँ यो तपाईँहरू के हुन्छ नि, बाटोमा क्यामेराहरूले चाहिँ त्यो नम्बर प्लेट समात्ने हुन्छ नि त, समात्नेलाई चाहिँ नम्बर प्लेटै छोपिदिने, छोपिदिएपछि कसलाई चिठी पठाउने, कहाँ चाहिँ कसलाई कति कति नम्बर प्लेटमा चाहिँ अब लाउने त ट्याक्स, जुन चाहिँ इलिगल हो होइन, तर गर्नेले अनेक गर्छ।
गर्ने नराम्रो काम गर्छ। हामी त्यस्तो गर्नु हुँदैन। हामी गुड बोय गुड गर्ल बन्नुपर्छ, गुड सिटिजन बन्नुपर्छ। मेरो धारणा यही हो।
मेट्रो लाइन यहाँ तल रहेछ, साइड साइडबाट हिँडिरहेछ मेट्रो लाइन,
यहाँ तल लाइन, ट्रेन लाइन छ यो साइडमा।
माथिबाट बाटो क्रस गर्ने थियो। अनि चाहिँ
बस।
त्यही हो। अब यो चाहिँ अमेरिकाको हाइवेमा चाहिँ पैसा चाहिँ राम्रै काट्छ होइन। जस्तै हामी अस्ति न्युयोर्कबाट आयौँ, न्यु जर्सी टर्न पाइक आयो, जुन चाहिँ एकदम महँगोमा पर्छ न्युयोर्कतिर गाडी लिएर जानलाई पनि। त्यही भएर न्यु जर्सीबाट एभ्रिडे चाहिँ काममा मान्छेहरू जानु पऱ्यो भने न्युयोर्क लैजानलाई चाहिँ गाडी एकचोटिको 15 रुपियाँ कि 16 रुपियाँ काट्छ, गएको 15-16 डलर, रुपियाँ भनेको डलर त्यति काट्छ। त्यही भएर गाह्रै पर्छ। अस्ति हामीलाई चाहिँ हामीले आएको मात्रै 150 डलर जति मेरो खाताबाट निकालेछ, कति काटे थाहा भएको छैन, लगभग 100 डलर त स्योरै काटेछ जस्तो लाग्छ मलाई, त्यति चाहिँ लागिसकेको छ। अब फेरि फर्केको 100 डलर चाहिँ, किनभने विभिन्न अब जस्तै यहीँदेखि नै काट्यो, अब यसको हाइवे गरेर म्यासाचुसेट्सको हाइवेले काट्यो भने अब यो पछि हामी कनेक्टिकट जान्छौँ, कनेक्टिकटको उसले आफ्नो काट्छ। त्योपछि हामी प्रवेश गर्नेछौँ न्युयोर्क, विश्वको महँगो सहर, त्यहाँ पनि फेरि काट्छ। त्योपछि न्यु जर्सी त्यस्तै छ फेरि, अनि भर्जिनिया, बाल्टिमोर सबै ठाउँमा काट्छन्। काट्दा काट्दा साथीहरू अमेरिकामा धेरै नै काट्छन्। त्यही काटे पनि जे भए पनि यसरी सल्लो हिँड्न पाइएको छ। अब ल हेर्नुहोस् अगाडि 386 माइल्स भनेको चाहिँ इन्टु 1.6 गर्नुहोस् त आफ्नो आफ्नो क्यालकुलेटरमा।
अब है म चाहिँ के भन्छु भने यो क्यालकुलेटर स्यालकुलेटर केही गर्नु पर्दैन, कसले गर्नु, मान्छेलाई काम दिने गाडी चलाइरहेछन्। म कहाँ क्यालकुलेटर गर्न सक्छु त?
एउटा म रेडी हिसाब गर्नु न, नेपाल आइसीको नेपाली गर्नुहोस् त्यसो भए। 400को पऱ्यो, 600 किलोमिटर छ अहिले पनि। 600 किलोमिटर चाहिँ हामीले 6 घन्टामा 6 घन्टामा 600 किलोमिटर जाँदैछौँ साथीहरू।
अब एकछिन रेस्ट गर्नु बाबा, एकछिन रेस्ट गर्नु हजुर, टेन्सन।
अब त्यो पनि त सजिलो, नभए 600 किलोमिटर जानलाई 2 दिन होटलमा बस्नु पऱ्यो भए।
6 घन्टामा 600 किलोमिटर।
त्यसरी सोचौँ न हामी।
अब ठिक छ, हामी नाफामै छौँ ल। ओके,
साथीहरू हामी आइपुगिसकेका छौँ कनेक्टिकट राज्यको हार्टफोर्ड सहरमा। अस्तिको पालि हामी भान्जा कहाँ बस्दाखेरि यही बाटो भएर त गएको थियौँ, तर यो सहरभित्र हामी छिरेका थिएनौँ। यसपालि पनि सहरभित्र चाहिँ हामी छिर्दैनौँ होला,
कहाँ छिर्नु, छिर्ने टाइमै छैन, कहिले जान पाए त हुन्थ्यो नि।
तर हामी अगाडि बढिरहेका छौँ। सबै ठाउँ छिर्दा छिर्दै घर नपुग्ने भएर गाह्रो पर्यो। एउटा वालमा राम्रो आर्ट देखाउन चाहन्छु तपाईँहरूलाई।
ट्रेनमा जाने न्युयोर्क। ट्रेनमा जाने न्युयोर्क।
प्लेनमा गएर के गर्ने, के हुन्छ प्लेनमा गयो भने चाहिँ पुग्छ?
ठुलो बजार रहेछ, ठुलो बजार हो, दुइटा टावर रहेछ उस्तै उस्तै आइडेन्टिकल
ट्विन टावर भन्छ त्यसलाई, कनेक्टिकट।
ट्विन टावर।
अब यो लामो यात्रा तय गर्दै हामी बल्ल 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 न्युयोर्क सिटी प्रवेश गरिसकेका छौँ। अनि
त्यहाँ अलिकति एउटा ड्रिङ्क रोक्न छिरेको, जाममा फसेर फेरि त्यसले आधा घन्टा एउटा त्यो त अब एउटा क्यान निन्द्रा लाग्ला जस्तो भयो, झुप्प एउटा इनर्जी ड्रिङ्क लगाइदियो भने चाहिँ निन्द्रा भाग्छ भनेर खाइदिएको। अनि त त्यसले गर्दा चाहिँ जाममा यस्तो फस्यो कि त्यसले गर्दा आधा घन्टा पछाडि पार्यो, आधा घन्टा समय बढायो।
अब न्युयोर्क बस्नेलाई न्युयोर्क रमाइलो लाग्छ, अब सिटी बस्नेलाई सिटी रमाइलो लाग्छ। यो ठाउँ भनेको त तल बानी हो, खराब बानी जस्तै हो। यहाँ बस्नेलाई यहीँको भ्यालु थाहा छ। अब हामी गाउँबाट उता नर्थ क्यारोलाइनाबाट आउनेलाई गाविसबाट सहर आउने भने जस्तो लाई चाहिँ अलि
हामी गाविसबाट हामी सहर घुम्न आउनुलाई गाह्रै पर्छ।
गाह्रै पर्छ, ट्राफिकले दुःख दिएको जस्तो लाग्यो कि मलाई चाहिँ।
हेमा के बनायो?
अनि
आज शनिबारको दिन यस्तो छ ट्राफिक भने अरू दिन कस्तो होला त?
हो भने
आज खाली भएको नि।
खाली भएको दिनमा यो छ भाइब रमाइलो छ, मान्छेहरू दौडिरहेका छन्, भ्याइ नभ्याइ छ। यो अपार्टमेन्टहरू कति महँगो अपार्टमेन्टहरू छ यहाँ। यो अपार्टमेन्टहरूमा अब भाडा सुनेर साध्यै लाग्ने छैन, महँगो न महँगो छ यहाँ त। एउटा अपार्टमेन्ट किनेर घर किनेर बस्नु पनि एउटा सपनै हुन्छ यहाँ न्युयोर्कको लाइफमा, होइन? ल माथि ठुलो पुल भएर गइरहेको छ, तल हडसन रिभर होला सायद।
यस हडसन रिभर आइकोनिक रिभर हो न्युयोर्कको। न्युयोर्कको सबैभन्दा मेन त्यो बिल्डिङहरूको साइडमा चाहिँ यही खोलै हो जो। अनि चाहिँ हेलिकप्टरहरू चढेर घुम्न मिल्छ त्यहाँ चाहिँ। न्युयोर्क सहर घुमाउँछ, एकजनाको गोडा 200 चान्चुन लिन्छ, त्यति तिरेसी यसो 15 मिनट ल आकाशमा हल्लाइदिन्छ। अनि त्यो पनि खोलाकै साइडबाट रोकिएको तपाईँहरूले भिडियो देख्नु भएको छ भने। अनि चाहिँ त्यो ट्विन टावर पहिला चाहिँ 9/11मा पड्काएको, त्यसको साइडमा त्यो यही नै हो, त्यो खोला हो, त्यो साइडमा भएको खोला। अनि अब एक्जिट 14 लिन्छौँ हामी यहाँबाट, त्यहाँबाट अगाडि बढ्छौँ। बल्ल ट्र्याकमा आइपुग्यो गाडी। अघि भित्र न्युयोर्कमा एकछिन यो ड्रिङ्क किन्दा चाहिँ भित्र छिर्दाखेरि जामबाट निस्किन गाह्रो परेको थियो, हाइवेमा आएपछि अलि राम्रो हुन्छ। न्युयोर्कको राम्रो ब्युटी भनेको चाहिँ पुरानो बिल्डिङहरू अनि यो पुलहरू हो। यो चाहिँ एकदमै आकर्षक पुलहरू के, फलामै फलामले बनाएको विभिन्न
वा कस्तो राम्रो पुल, त पुल कसले बनायो होला भनेर सोध्छु म त जहिले पनि।
त्यत्रो हाइटमा चाहिँ हडसन रिभरमाथि पुल छ। अनि अर्को एउटा हाम्रो फेमस पुल के अरे यहाँको गाडी हिँड्न ब्रुकलिन ब्रिज, त्यहाँ चाहिँ हामी लास्ट इयर आएको थियो, लास्ट इयर होइन 2 वर्ष अगाडि आएको थियो।
ब्रुकलिन ब्रिज। अब हामी न्युयोर्क घुम्नको लागि एउटा छुट्टै प्लान बनाएर आउँछौँ फुल डिटेलमा घुम्नको लागि। यसपालि हामीसँग धेरै टाइम थिएन, तर पनि
बच्चा लिएर घुम्न आउन चाहिँ गाह्रै छ फेरि, किन बच्चाको केयर गरेर त्यति फास्ट कमिट गर्नु सकिँदैन। अनि यहाँ चाहिँ गाडी कार नलिकन आउनुपर्छ घुम्नलाई। कार लिएर आयो भने दुःख पाइन्छ, किनभने घन्टाको $30देखि $40 त पार्किङ मात्रै तिर्नुपर्छ यहाँ सेन्टरमा गएपछि, त्यत्रो तिर्ने हाम्रो छैन।
बजेट फ्रेन्डली हुँदैन अनि दुःख पनि पाइन्छ होइन।
त्योभन्दा बरु चाहिँ अस्ति हामी बोस्टनमा घुमे जस्तै एक ठाउँमा पार्किङमा राख्ने, फ्री पार्किङ। त्योपछि चाहिँ मेट्रो यहाँ चाहिँ अन्डरग्राउन्ड भन्छ, अन्डरग्राउन्डबाट चाहिँ हिँड्ने हो। कोही लोकलसँग घुम्दाखेरि चाहिँ अनि अझ सजिलो हुन्छ, लोकललाई सजिलो हुन्छ, कहाँ कहाँ जाने उनीहरूलाई चाहिँ आइडिया भइरहेको हुन्छ। हामी चाहिँ मेरो साथी पनि छ नोर्साङ, उसलाई भन्छौँ घुम्ने बेलामा। अर्को साथी पनि हुनुहुन्छ एकजना, उहाँले पनि बोलाइरहनु भएको छ। एकजना दिदी हुनुहुन्छ, उहाँले पनि बोलाइरहनुहुन्छ। तर न्युयोर्क आउनुलाई चाहिँ त्यही हो, समय मिलाएरै सुमित्राले भने जस्तै मिलाएर चाहिँ प्लान गरेर अलि दिन लिएर आउनुपर्ने हुन्छ, किनभने जामले गर्दाखेरि म समय चाहिँ धेरै नै बर्बाद हुन्छ।
ए पुल हो माथिबाट कस्तो राम्रो देखिएको थियो अस्ति आउँदाखेरि। मलाई चाहिँ भिडियो खिच्न एकदम मनपर्छ, भिडियो खिचिरहन्छु।
सेलरोटी बनायो भन्छ यसले त फेरि।
हो सेलरोटी बनाऊ अस्ति पनि, कस्तो राम्रो भयो। ल जाममा परेछौँ यहाँ। अनि धेरै दिन ट्राभल गरेपछि बच्चाहरूलाई चाहिँ फेरि के हुन्छ भने होइन, बोरिङ हुन्छ नि त, दौडा दौडै दौडा दौडै गरेपछि। अनि उनीहरूलाई चाहिँ मुड दुईजनाको
बन्चु म त भन्छु।
बन्दुक लिने ठाउँ अब आइपुग्न लागेका छ।
अनि हामीले
हाफ आयो, अब हाफ बाँकी छ। यस,
चाहिँ यसरी बिचमा एउटा वाल बनाइदिएछ, यतापट्टि उसको घर, यतापट्टि उसको घर, आफ्नो टेरिटोरी, आफ्नो जग्गा, कसैले मिच्न पाइँदैन, सिमाना मिच्न पाइँदैन।
आफ्नो आफ्नो टेरिटोरीमा।
ब्रिक बोय बक्काइ बनेको आऊ अमेरिका पन्तको
यो भत्काउन
यो दङ्गा टाइममा कुन दङ्गा टाइम म
यो अकाउँछु
यो दङ्गा टाइम।
ए यतापट्टि पनि
मिलाउनु भयो।
गाडी छ,
ओहो मान्छे यहाँ त के गरेर बसेको।
मान्छे माग्ने मान्छेहरू चारैतिर आइरहेका छन्।
There's on the side. कति मान्छे उम्बिट भयो? तिम्रो पैसा मेरो।
यस्तो हाम्रो दयालु बच्चाहरू।
I wanna give him some money. I got some.
But it's too late. You should have done it earlier. Can't even stop the car.
Stop, Dad.
हेर्नुहोस् चारैतिरबाट गाडी छिराउँछन् यहाँ त।
Dad,
स्टप गर्नु मिल्दैन नि क्या, ट्राफिक गरिहाल्छ छोरी।
स्टप सानवी।
just open the door.
त्यो ठुलो बिल्डिङहरू छ यहाँ, मैले राम्रोसँग देखाउन सकिनँ।
What you mean it's moving car? Moving कारमा गाडी स्टप गर्नु मिल्छ भन त। अनि श्यामलाई सोध, श्यामलाई सोध, श्यामलाई थाहा छ यो कुरा।
यहाँ बिजी छ, बिजी एरिया
यसलाई श्यामले भन्छ। सानवी कति मेरो छोरीको मुटु ठुलो छ। कति डलर दिन्छ छोरी? All money you got? I gonna donate everything you have? How much do you have? कति dollar बिस?
Give I got $10.
$10? $10।
दिदी दादा डन
अरे सबै $10 दिने, कति डलर दिने? Out of $10 how much would you like to donate?
सबै सोच्या होला नि, बुद्धि छैन, सबै दिउँ न दिउँ भन्छ,
The whole thing? अनि तिमीलाई बाटोमा केही खान मन लाग्यो भने छोरी,
नखाने बाबा मामुसँग माग्ने, ए मलाई दिएन भनेर। है सानवी,
के भोक लाग्यो रुनी।
ल रुनी plants.
I got more than 10. I'll give 10 away and I'll okay, down the
गाडी मिस भयो यहाँनिर, गाडी मिस भयो भने
गाडी होइन बाटो एक्जिट
एउटै एक्जिट मिस भयो।
मन्टु किन आइसक्यो?
अब यतापट्टि हामी यतापट्टि
आधा पुग्यो, हाफ बनाएन।
किन हामी चिचीमा पुग्यौँ?
सिटीमा, सिटी बाटोमा पऱ्यो।
सिटीमा, यो सिटीको बाटो हो छोरो। क्वेसन धेरै छ, क्वेसन धेरै छ। बाबाले गाडी रोडै मिस गर्नुभयो बाबाले।
चिचीमा
न्युयोर्कको फिल्महरूमा तपाईँहरूले इङ्ग्लिस फिल्ममा हेर्नुभयो भने यस्तो चाहिँ, यो चाहिँ किनभने इमर्जेन्सी एक्जिट, आगलागी भयो भने भाग्नको लागि बनाएको हो।
यो त चाहिने नै होला नि।
भर्याङ यो नियम हो, यो बनाउनै पर्ने चाहिँ। अगाडि आगलागी भयो भने पछाडिबाट चढ्ने, तर फिल्महरूमा चाहिँ चढेको चोर रूपमा पछाडि बाटो निस्केको त्यो भिडियो देखिन्छ।
किन आगो बानी चाहन्छ? किन त्यहाँ बानी चढ्नु पर्छ?
त्यही त फायर भयो भने भाग्नलाई सामु कुरा बुझ्नु है, कुरा बुझ।
ए
कति क्वेसन सोध्छ यसले त मलाई है यिनीहरूले।
ल हेर्नुहोस् मान्छेहरू हिँडिरहेका छन्। न्युयोर्कको भाइब भनेकै यो मान्छेहरू बाटोमा हिँडेको देखिन्छ, अमेरिकाको अरू ठाउँमा देखिँदैन। यहाँ चाहिँ हिँड्ने, फेरि बस चढ्ने, ट्रेन चढ्ने, मान्छेहरू बाटोमा हिँड्ने।
कस्तो
अलिकति हेल्दी हेबिट पनि हो यो चाहिँ। अब जाडो महिनामा त हुन त हिँड्ने मान्छे हिँड्छन् त्यो बेला पनि, तर यो चाहिँ मौसम पनि राम्रो छ हिँड्नुको लागि।
अब म बक्का छु पकायो
कोही चाहिँ एक्सर्साइज गर्नुलाई होइन, हाफ प्यान्ट लाएर दौडिरहेछन्, हेल्दी हेबिट होइन। यहाँ बस्नु महँगो ठाउँ हो यो। यो चाहिँ हो
महँगो टाउँ हो।
हो छोरो हो, महँगो
माथि चाहिँ यो ट्रेन चल्ने ठाउँ जस्तो लाग्यो।
ट्रेन ज्याक्सनतिर, ज्याक्सन हाइटतिर हो क्या हो यो।
माथि छिन्छ नि
Siri, what's the current location?
एकछिन बजार घुमाउँ न त, नभए भने के भयो त, मिस भइहाल्यो।
You're at 758-772 West 178th Street, North, New York.
त्यसै मिस उसै miss. Let's go to New York City today.
हामी एकदम न्युयोर्क सिटीको भित्र आएर छ 178 स्ट्रिटमा।
भित्र जाऊँ ल 17। एकछिन गाडीबाटै घुम्ने त एकछिन नभए।
हाम्रो उद्देश्य छ अझै जति देखेँ
हामी त नघुम्नेमा
उद्देश्य के लिनु,
यति देखिहाल्यो नि।
नघुम्ने
उद्देश्य के लिनु उडी छु न।
This is New York भन्ने गीत गाऊ मेरो बच्चाले।
This is a New York.
न्युयोर्कलाई हेरेर बाटोमा मान्छेहरू न्युयोर्कमा यसरी हिँड्छन्। न्युयोर्कको भित्री ठाउँ यस्तो हुन्छ साथीहरू, कृपया हेर्नुहोला। न्युयोर्कका मान्छेहरू यिनीहरू नै हुन्।
Dad, how much dollars does
हजुर, यो डलर होइन, 5 सेन्ट। 100 सेन्ट भयो भने चाहिँ डलर हुन्छ। It's only 5 cent. You need 100 cent to make a dollar.
I see Duncan.
अब पछाडिबाट हर्न बजाइसक्यो, अब हामी यहाँ जान सक्यो होइन। यता यस्तो छ, हतार गर्ने ठाउँ के, पेसनै छैन, पेसन छैन।
हतार गर्ने ठाउँ हो यो, पापी सहर हो म भन्छु
ज्याक्सन हाइट रहेछ ल,
हो।
हो ज्याक्सन हाइट।
त्यो ठाउँमा आएर नेपालीहरूको धेरै बसोबास, नेपालीदेखि इन्डियन, पाकिस्तानी, बङ्गाली मूलका मान्छेहरू चाहिँ धेरै बस्छ। नेपाल हो यो।
Baba.
हजुर श्यामो मेरो बाबु ल्याएर न्युयोर्क हेर।
के गरेको छ मामु?
न्युयोर्क हेर, न्युयोर्क हेर,
के गरेको छ मामु?
मान्छेहरू लाइनमा बसिरहेछ।
यहाँ के गरेको छ यहाँ?
हामी बजार घुमिरहेको छोरो।
नघुम्ने।
ए घुमेको छैन, घुमेको छैन, हामी यहाँ सोचिरहेको
कहाँबाट हामी छिर्यौँ यो त्यसबाट?
1, 2, 3, 4.
कतापट्टि जाने हो अब हामी।
I'll take you there.
गाडीहरू, मान्छेहरू रमाइलोसँग घुम्नु भइरहेछ यहाँ। ओ पुलमा छिर्ने रहेछ ल।
भन्दै हामी पुलमाथि हडसन रिभरको यो खोलो तरेर धेरैचोटि हिँड्यो जिन्दगीमा,
धेरैचोटि हिँड्यो यो खोलो तरेर।
फेरि आज एकचोटि हिँडौँ। केही छैन जिन्दगीमा। अगाडि दमकल दौडिरहेको छ, यता मेरा
कुतै बिज्यो, कुतै बिज्यो मामु।
के छ आशा आशा पछाडिबाट
आयो आयो आयो, ल जानु मिल्छ। डर लाग्ने के, लास्टै डर लाग्ने यहाँको त गाडी चलाएको नि, थैत सातै जाला जस्तो।
त्यहाँ रोक्दैन। एकजना ड्राइभर एकजना खलासी चाहिने हेर्नलाई पछाडि डणङ डणङ हानेर हामी अगाडि लगाइसकेका छौँ। खलासी नभएर खलासिनी चाहिँ हुनुहुन्छ यहाँ।
खलासी नभन्नु बाबा, खलासी होइन म,
मेरो जिन्दगीको पुरा हट फिल हो, हट फिल।
खलासी के कन्डक्टर।
म्युजिकमा जान्छ कि यसो भए। कस्तो लाग्यो त तिमीहरूलाई यो पुल?
पुल त किन मन नपर्नु नि, चारैतिर रमाइलो।
आहा
यहाँको पुलको विशेष उतापट्टि बिग बिग बिल्डिङ हेर आऊ ल, कति ठुल्ठुलो बिल्डिङ छ, कतिवटा रहेछ गनाऊ।
बेच्छ घर किन्छ, घर किन्ने त्यसो भए ल। तैँले होइन, मसँग पैसा छैन त्यो घर किन्नलाई। तैँले ठुलो भएपछि तैँले पैसा कमाएर बिजनेस गरेर हुन्छ कि डक्टर बनेर हुन्छ?
सामुले किन्छ हामीलाई पैसा त्यो।
रिच फायर फाइटरले त कसरी घर किन्न सक्छ? फायर फाइटर बन्न घर किन्न पैसा पुग्दैन, फायर फाइटर थोरै पैसा दिन्छ। के गर्ने होला यसलाई मैले?
मेरो कुरा कस्तो लाग्यो त हजुरलाई?
वन्डरफुल नै थियो लाइफ तिम्रो जीवनमा म सिगरेट फुकेर भन्ने पारेर
पानी पर्यो सालघरी र सायु दाइको रुमाल भाउजूलाई मन पर्यो।
पोर्च गाडी ल्याएर आगमै हारौँ
अब दाइको रुमाल किन भाउजूलाई मन पर्छ?
दाइको रुमाल, किनभने रु हटाउने बित्तिकै दाइलाई धेरै मनपर्छ नि त। त्यो रु मात्रै हटाएपछि कस्तो मजा आउँछ दाइलाई।
आउँदा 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 बाटोमा पुरै बल्ल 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 घर आइपुग्यो। अब यहाँ यस दाईहरूको यो चाहिँ मेरील्यान्ड राज्य हो है,
I remember this street.
Maryland राज्य।
I remember this street.
यो दिदीलाई देखेँ त, दिदीलाई।
I recognize it.
Hello नमस्ते, के छ?
नमस्कार दिदी भिनाजु, के छ हालखबर? ठिकठाक?
नमस्ते। अनि के गर्नु लाग्नु भएको यहाँ?
के ब्याट्रीवाला हो?
बनाएको होइन, साइकल लिएर आएको, साइकलको हावा पछाडिको पाङ्राको बस्को गइ गऱ्यो क्या।
ए।